Namaste and yes, welcome back to another brand new episode of Chiya Guff. With you guys, it's me, Smarika. Raw yes, आजको चिया गफको episode, I am pretty sure is going to be really very hot from the regular episodes because as a मसँग I just don't have one personality. I don't have like two personalities, but as a मसँग तिनजना यस्तो व्यक्तित्व हुनुहुन्छ who are एकदमै to next level associated with each other भन्नु पर्ला, किनभने usually when we call up हुन्छ नि guests on shows, they are mostly related professionally भनौँ या पर्सनली केही कारणले गर्दाखेरि टाइअप भएको मात्र गेस्टहरू बोलाइरहेका छौँ भने आज with me I have these three amazing people जसको चाहिँ प्रोफेसनली पर्सनली पनि त्यो बन्ड उत्तिकै स्ट्रङ छ र त्यो बन्ड जतिको स्ट्रङ बन्ड सायद कुनै पनि हुँदैन होला। So yes, before I introduce them to you guys, अहिलेको लागि let's take a short tea break. So yes, as you guys can see, starting from the very left, we have handsome Satyaraj Acharya and this cutie, cutie Sangeet Acharya. Sangeet Raj Acharya होला हैन बेबीको नाम पनि?
Yes.
What do you prefer being called? Sangeet Raj Acharya or Sangeet Acharya?
Sangeet Raj Acharya.
And our beautiful ma'am, Anita Thapa Acharya. So yes, we have this beautiful family right next to me. As I say, हामी will talk more about your bonding as a family and everything as a whole, because यहाँहरूको त professionally र personally दुइटै किसिमको एकदमै राम्रो bond छ नि त। You share this really very, very beautiful bond, होइन? So yes, first of all, I would love to congratulate you guys for this beautiful music video. यहाँहरू the music video that you guys have come up with. तिनैजना इन्भल्भ हुनुहुन्छ होइन? How was your experience? त्यतिन्जेल म चिया राख्दै गर्छु।
अब मैले सुरु गर्ने कि हजुर सुरु गर्ने?
अब मैले जहिले बोलिरहेको हुन्छु।
होइन, यसो सिजर पेपर रक गरौँ, जसले जित्नुहुन्छ
तिमीले नै बोल्दा हुन्छ।
You want to do it, Sangeet?
उहाँबाट स्टार्ट गर्ने। बाबुले पनि हुन्छ अरे है baby?
What do you want to do?
Like tea baby?
Yes.
Oh, black tea.
ल म तिमीलाई थोरै राखिदिन्छु सो that बोक्न
I don't know what
थोरै थोरै।
गाह्रो नहोस्।
I don't know what I want.
What?
I don't know what I want to do.
You don't want to have tea?
A Okay. अब सुरु गर्दाखेरि म चाहिँ यो म्युजिक भिडियोको पार्टमा चाहिँ एज एन असिस्टेन्ट डिरेक्टर भएर आबद्ध छु होइन। अनि अब धेरै जसो काम त अब डिरेक्टर साहबको हुन्छ, अनि यहाँनिर होलसम एक्टिङ यहाँनिर हामीहरूको अर्को के भन्छ आर्टिस्ट, दुईजना आर्टिस्टहरू त यहीँ हुनुहुन्छ होइन। I think I have less things to share उहाँहरूभन्दा पनि, किनकि म चाहिँ अब एज बाहिरबाट मैले सपोर्ट गरिराखेको थिएँ। अब प्रप्सहरू एक दिन अगाडि म आफ्टर my office hours, त्यसपछि म चाहिँ के अरे सामानहरू जुटाउन, प्रप्सहरू जुटाउनको लागि चाहिँ म रस गरिरहेको थिएँ वाइल कस्ट्युमको लागि होइन।
कस्ट्युमको लागि।
While he was busy drafting the scripts, getting ready, getting the artist ready होइन। अनि सङ्गीतलाई चाहिँ खास हामीले त्यस्तो केही पनि भनेको थिएनौँ। It was a surprise, किनकि उसलाई चाहिँ हामीले के एउटा भनेको थियौँ, तिमीले एक्ट गर्ने हो। अनि मैले चाहिँ खासमा चाहिँ यो के अरे सङ्गीतलाई चाहिँ मैले एक्टिङ गर्छ भनेर चाहिँ सोचेको चाहिँ थिइनँ मैले। यो चाहिँ सबै श्रेय चाहिँ उसको बुवालाई नै जान्छ, किनकि चाहिँ उसको बुवाले नै उसलाई उसँग चाहिँ अब एक्ट गर्ने चाहिँ अब के भन्छ स्किल रहेछ भनेर चाहिँ उहाँले नै गर्नुभएको हो होइन। किनकि मलाई चाहिँ सङ्गीत चाहिँ अलिकति इन्ट्रोभर्ट खालको नेचर भएको कारणले चाहिँ ऊ चाहिँ अब एक्ट गर्ने, अब स्क्रिनमा आउँदाखेरि कसरी उसले चाहिँ कसरी रेस्पोन्स गर्छ भनेर चाहिँ त्यो बारेमा चाहिँ मैले त्यस्तो सोचिसकेको थिइनँ क्या। म चाहिँ ऊ चाहिँ एकदम साई नेचरकै जस्तो लाग्थ्यो। तर उसको बुवाले चाहिँ के भन्नुभयो भने के अरे होइन एकचोटि म ट्राई चाहिँ गराउँछु, अब मेबी उहाँलाई पनि त्यही फिल्डमै सङ्गीतलाई लिएर जान पनि उहाँको इच्छा हो पहिलेदेखि नै होइन। अनि त्यसपछि सङ्गीतले पनि एकदम क्याजुअल भन्दाखेरि ओके हुन्छ भनेर भन्यो।
गर्छु भनेर।
अब तर बच्चाले हुन्छ भनेर र के भन्छ उसमा चाहिँ फिल्डमै चाहिँ उसले कस्तो सेटमै चाहिँ कस्तो काम गर्छ भनेर चाहिँ अब त्यो त हामीले उ गर्न सक्दैनौँ नि त होइन।
सेटमा।
तर
Correct me if I'm wrong होइन, मलाई जहाँसम्म याद छ फ्यु इयर्स ब्याक यहाँको जुन म्युजिक भिडियो आएको थियो, मलाई ठ्याक्कै गीत याद भएन, तर I guess त्यतिखेर यहाँ प्रेग्नेन्ट हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई। I guess मैले correct me
त्यो मेरो सेकेन्ड म्युजिक भिडियो
हो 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 हो
if I'm wrong होइन,
थियो।
एकदम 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 ट्रु।
मेबी त्यो रिजनले गर्दाखेरि पनि उसमा त्यो जिन्सबाटै आएको हो कि, because I am pretty sure मलाई धेरै वर्ष अगाडि मैले त्यतिखेर सोधेको पनि थिएँ कि उहाँ चाहिँ साँच्चीकै प्रेग्नेन्ट हुनुहुन्छ कि यो म्युजिक भिडियोको डिमान्ड हो खासमा भनेर पनि मैले कुरा भएको थियो। So I really wanted to know about this as well.
त्यो चाहिँ अब के भन्नु, it just happened like that way होइन। त्यो चाहिँ हामीहरूको सेकेन्ड म्युजिक भिडियो हो सँगै। खास म एक्टिङमा चाहिँ म उहाँले मलाई लिएर आउनु भएको हो भने मतलब उहाँको इच्छा हो होइन। म चाहिँ एक्टिङबाट कोसौँ कोस टाढाको मान्छे हो होइन,
एक्टिङमा लगाइरहने जिम्मा चाहिँ मेरै रहेछ।
कोसौँ कोस टाढाको मान्छे हो, किनकि म त अब यो कर्पोरेट फिल्डमा रिलेटेड पहिल्यैदेखि होइन, 9 to 5 जबै ठिक छ। म अब एक्टहरू भनेर चाहिँ मेरो लागि चाहिँ not my cup of tea जस्तो लाग्थ्यो होइन। उहाँले चाहिँ एकचोटि ट्राई गरौँ न भनेर चाहिँ उहाँको र आलोक दाई, हाम्रो फर्स्ट म्युजिक भिडियो चाहिँ आलोक नेम्बाङ दाईले गर्नुभएको हो होइन।
तर
उहाँले पनि मलाई इन्करेज गर्नुभएको थियो होइन। I want to remember him. एकदमै राम्रो मान्छे हुनुहुन्थ्यो उहाँ होइन। उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको थियो हाम्रो फर्स्ट म्युजिक भिडियोमा। त्यो एउटा राम्रो के अरे म्युजिक भिडियो बन्यो, उहाँको करियरको एउटा राम्रो ऊ पनि बन्यो होइन। त्यसले धेरै अवार्डहरू पनि पाएको थियो। त्यसपछिको सेकेन्ड म्युजिक भिडियो चाहिँ भूषण दाहाल दाईले गर्नुभएको हो। How lucky I am, मैले एकदम एस डिरेक्टर्सहरूसँगै काम गर्नु पाएको हो हुन चाहिँ होइन। अनि त्यो चाहिँ उहाँको करियरको टर्निङ पोइन्ट भयो एउटा चाहिँ गोरीभन्दा मलाई त होइन। त्यो चाहिँ एउटा
Oh, right. Oh my God, that song is a legend भने नि हुन्छ, such a beautiful song है।
हो, त्यही त्यही त्यो त्यही
हजुर। अनि त्यसमा चाहिँ उहाँले नै मलाई गर भने, किनकि त्यो गीत उहाँले मेरो लागि लेख्नु भएको थियो रे।
Oh, possible होइन?
उसकै लागि गरेको भएर पनि अब खासमा त्यो इनफ्याक्ट त्यो मधुशाला एल्बम नै मेरो आफ्नै लिरिक्स कम्पोजिसन भोकल भएको त्यो गजल एल्बम थियो। अनि
मधुशाला त it was really loved and appreciated त्यो ठाउँमा,
ओ
एकदम एकदम एउटा माइल स्टोनको रूपमा मान्नुहुन्छ सबैले होइन, त्यो जस लिसनरहरूले।
एकदमै नै मन पराएको पनि हो।
त्यो मेरो लागि एउटा ठुलो एउटा भनौँ न आशीर्वाद हो गजलको एउटा क्षेत्रमा भनौँ। अब गीतहरू त धेरै गाएको छु, गजल चाहिँ त्यो एउटा मैले आफै कोसिस गरेको थिएँ। अनि त्यसमा चाहिँ अनि भूषण दाईसँग ऊ भयो, भूषण दाईले त्यो मन पराउनु भयो। अनि दाई बिजी हुनुहुन्थ्यो एकदम, त्यसले गर्दा टाइमहरू त्यो बिस्तारो हामीलाई भनौँ न अलिकति लाग्ने भयो टाइमहरू दाईको टाइम मिलाउनलाई। त्यसपछि हुँदाहुँदै अनि त्यही बेलामा भनौँ न अनिता प्रेग्नेन्ट कति 7 मन्थ हो, 7 मन्थको। अनि त्यो बेलामा ठ्याक्कै अनि दाईले डेट दिनुभयो क्या मलाई। अझै स्टिल मलाई थाहा छ, मेरो सो थियो सोल्टी होटलमा, सोल्टी ए होइन होइन यो हायतमा थियो सो। अनि दाईको फोन राति आएर भोलि बिहान रेडी हुनु है, भोलि सुटमा जानुपर्छ भनेर दाईले मलाई त्यो भन्नुभएको थियो, मलाई अझै याद छ।
अनि हामी राति 12 बजीसम्म भोलि के गर्ने भनेर प्याक गर्नु परेको थियो कि लुगा निकालेर होइन।
गर्ने हो।
तर यहाँको लागि चाहिँ if not singer, if not actor भने खतरै ब्याकअप प्लान चाहिँ you could be an amazing casting director जस्तो लाग्यो मलाई। हो कि होइन? हेर्नुहोस् न, अब उहाँले यहाँलाई पनि he got you into this field होइन, and you look amazing on screen for sure, that's for sure होइन।
Thank you.
यहाँलाई मात्र नभएर बाबुको पर्फर्मेन्स वाज मार्भलस होइन, there is no doubt to that, right baby? You enjoy during the shoot? कस्तो भयो यहाँको एक्सपिरियन्स सुट गर्दाखेरि, रमाइलो भएको थियो बाबु
Music भिडियोमा
Yes.
म्युजिक भिडियोमा पापुसँग
मामुसँग सुट गर्न?
कस्तो कस्तो गर्यो, how was your experience, कस्तो भयो, रमाइलो भयो लास्ट टाइम तिम्रो सुटमा म्युजिक भिडियो
खेल्दा रमाइलो भयो,
रमाइलो भयो।
हो? अनि के के गर्यो त तिमीले त्यहाँनिर?
बाबुलाई लास्टमा बाबुलाई हग गर्दाखेरि कस्तो लाग्यो त म्युजिक भिडियो सुट गर्दाखेरि? धेरै अगाडिको कुरा हो, सम्झिनै गाह्रो भयो सम्झिँदा।
खुसी लाग्यो है बाबु, एकदम खुसी लाग्यो पापुलाई हग गर्दा।
यहाँलाई चाहिँ हुन्छ नि being there behind the camera होइन, you being his mom होइन, अनि एउटा आफ्नो फ्यामिली छ तर स्टोरी लाइन चाहिँ त्यसमा एकदमै ट्रेजिक छ नि त।
हजुर।
So how heart wrenching was it for you? यहाँलाई चाहिँ त्यो आफ्नो बच्चालाई त्यो एउटा त्यो क्यारेक्टरमा देख्नु पर्दाखेरि कतिको गाह्रो महसुस गर्नुभयो यहाँले?
मलाई चाहिँ अब स्टोरी त अब धेरै जसो अब फरक फरक हरेक म्युजिक अब भिडियोमा त स्टोरी लाइन फरक फरकै हुन्छ होइन। अब हामीहरू चाहिँ त्यति चाहिँ बुझिसकेका हुन्छौँ नि त होइन। अब यसको स्टोरी लाइन यो छ भनेर अब अलरेडी हर्ड अबाउट it होइन। अनि त्यसपछि चाहिँ अब यो स्टोरी लाइन यस्तो छ भनेर मलाई चाहिँ त्यो होल के अरे म्युजिक भिडियोभरि चाहिँ अब के भन्छ छोराको पालो आएको थिएन। म चाहिँ अब उहाँहरूको त मैले पिर गर्नु पर्दै पर्दैन होइन, अलरेडी अब यस्तो हुनुहुन्छ होइन, दिग्गज होइन।
दिग्गज भनौँ न।
म त खालि हेर्थेँ मात्रै त्यो स्क्रिनमा होइन। अब जब छोराको पालो आउन आँट्यो, अब छोराको पालो आउने बेलासम्म त रातिको 10 बजिसकेको थियो। अब चाहिँ मेरो छोरा सुत्छ, अब उसले एक्ट गर्दैन, अब उसले के अरे अब यो चाहिँ यतिकै ऱ्यापअप गरेर अब नेक्स्ट डे अर्को बच्चालाई लिएर आउनु पर्ने हुन्छ होला भनेर चाहिँ मैले त्यो माइन्डसेट गरिसकेको थिएँ। अब 10:30 11तिर चाहिँ जब सबैजना एकदम थकित भइसकेको थियो, एकदमै थकानले लोत भइसकेको थियो होइन, अनि उसको पालो आयो क्या। अब रातिको 10-11 बजी अब उसले गर्छ कि गर्दैन होइन, अब गर्छ भने त ऊ त। अनि मैले उसलाई are you ready भने त ऊ त एकदमै ड्रेसहरू पुरै चेन्ज गरेर आएर अब मेरो पालो हो भनेर ऊ त एकदमै सबैभन्दा एकदमै चङ्गा भएर एकदम फ्रेस भएर आएर ऊ त एकदम रेडी भएर बसायो कि।
एक्साइटेड भएको बेबी?
अनि त्यो सबै मलाई लाग्छ त्यो सबै उसले जति पनि गरेको चाहिँ त्यो सबै वान टेक नै हो।
वाउ।
उसले चाहिँ कस्तो गरिरहेको थियो भने त्यो मोनिटरमा जुन होइन त्यो पछि चाहिँ राति चाहिँ पछिको सर्ट मतलब पछिको सिक्वेन्स थियो।
उसले होल डे बसेर त्यो मोनिटरमा हेरिरहेको थियो नि।
हजुर।
फर्स्टमा चाहिँ दिउँसो चाहिँ मैले उसलाई एउटा सिक्वेन्स चाहिँ गराएको थिएँ। दिउँसो चाहिँ एउटा हिँडेर आउने सिक्वेन्स छ क्या, हामी दुईजना हिँडेर आउँछौँ भिडियोमा, अन्त झ्यालबाट त्यहाँ दिदीहरूले हेर्नुहुन्छ। अनि इनफ्याक्ट त्यो फेरि हाम्रो दिदी इरेन श्रेष्ठ होइन, हाम्रो भिनाजु सुनिल राजकर्णिका दाईको घर, अनि उसलाई चाहिँ भनौँ न उसको फुपूको फुपूबाजुको घर भएर
हजुर हजुर, फुपू फुपाजुकै घर भएर पनि अब त्यो चाहिँ अब त्यहाँ ऊ चाहिँ त्यो ठाउँमा गइरहेको भएर पनि उसलाई त्यो अब मेबी त्यो लोकेसन पनि एकदम कम्फर्टेबल भयो, ऊ त्यो घरमा धेरै घुमिसकेको छ, बसिसकेको छ, त्यही भएर पनि उसलाई त्यो सुटिङ जस्तो पनि नलागे पनि हुनसक्छ।
कम्फर्टेबल पनि भयो होला।
अनि फुपूहरूकै अगाडि मम्मीकै अगाडि उसलाई त्यो गर्दाखेरि अप्ठ्यारो कम्फर्टेबल भयो होला होइन। हुन त त्यहाँ अरू क्रु मेम्बर्सहरू पनि हुनुहुन्थ्यो सुटिङको, तर पनि उसलाई त्यस्तो उसले चाहिँ त्यस्तो केही पनि उ गराएन, असजिलो त्यो मानेन, एकदम गर्यो हो।
जस्ट ट्यान्ट्रम्स देखाएन, मोस्ट
देखाएन।
अनि म उसको फुपूहरू चाहिँ एकदमै हामी सक भयो कि ए यो बच्चाले यस्तो गर्छ ए
इम्पोर्टेन्टली। यो साइड पनि रहेछ उसको।
अनि मलाई अझ अचम्म लागेको चाहिँ उसले चाहिँ त्यो मोनिटरमा हेरिसकेपछि क्या, अब उसले चाहिँ के सोच फिल गरिसकेको थियो भने एक्सन भन्ने र करिट भन्ने चाहिँ उसले बुझिसकेको थियो क्या।
यो साइड रहेछ है उसको भनेर कि।
जस्तो मैले अरूको त लिइरहेको थिएँ नि, जस्तो अर्को आर्टिस्टको मेरै पनि भनौँ, अर्को मेरो को एक्टर भनौँ न, अब मेलिना ठकुरी, उसको मैले सर्टहरू बिहानदेखि हाम्रो अरू सिक्वेन्सहरू सुरु भइरहेको थियो होइन।
ए। हजुर।
अनि लन्च ब्रेक भयो, लन्चपछि चाहिँ अनि उसको एउटा चाहिँ लिनु पऱ्यो उसको एउटा सिक्वेन्स। अरू त रातिको थियो सिन होइन, अँध्यारो भइसकेपछिको सुत्ने सिनहरू छ, आकाशमा ताराहरू देखिने छ, त्यो त इभिनिङ पछि नै थियो त्यो सेड्युल। तर मैले उसलाई जुन त्यो गरिसकेपछि चाहिँ त्यो हिँड्ने अनि उसले हेरिरहेको थियो, दिमाग त अब जस बच्चाले एकदमै जुन पनि बच्चाले एकदम चाँडै क्याच गर्छ नि कुराहरू, उसले एक्सन भन्ने र कटिट भन्ने चाहिँ उसले बुझिसकेको रहेछ क्या।
क्यास गर्छ।
अनि मैले एक्सन भन्यो भने कुरिरहने क्या, अनि जस्तो बिस्तार त्यो टिल्ट डाउन भएर आउँछ त्यो क्यामेरा, अनि एक्सन भन्दाखेरि उसले चाहिँ अनि मैले बोल्नुपर्छ, कटिट भन्यो भने चाहिँ मेरो भएन मिलेन फेरि भने ब्याक टु त्यो पोजिसनमा गएर बस्यो क्या। उसले पोजिसनमा त्यहाँ हिँड्ने पर्ने पोजिसनमा गएर बस्यो र ऊ आफै आएर मोनिटरमा हेरेर एकदम एक्साइटेड भएर हात ताली बजाउने क्या, थाहा ताली बजाउने गर्ने होइन।
हो बाबु।
त्यो लेन्स चेन्ज हुँदाखेरि उसले आफूलाई त्यहाँ देख्यो, अनि आफ्नो भनौँ न पापुसँग त्यहाँ हिँडिरहेछ देख्यो, अनि मामु पनि छ, फ्यामिली इन्भाइरोमेन्टमा भनौँ न त्यहाँ काम भइरहेछ। अनि मलाई चाहिँ त्यो नै अचम्म लाग्यो क्या, ओहो यो केटाले त जस एउटा
यसले गरी खान्छ होला।
गरी खान्छ भन्ने लाग्यो। अनि पछि राति चाहिँ मलाई अनि उसले भने जस्तै एउटा निदाइदेला भन्ने, अनि अर्को एकदम मुडी छ उसको ग्रान्डफादर जस्तै होइन,
हो बेबी।
The great अब भक्तराज आचार्य उहाँ बुवा जस्तो छ ठ्याक्कै। ऊ मुड भएन भने ऊ बोल्दैन, उसको मुड आयो भने एकदम ऊ गर्छ, अनि उसको मुड अफ भइदियो भने चाहिँ बर्बाद हुन्छ मेरो सेड्युल भन्ने चाहिँ मलाई लागेको थियो राति।
हजुर।
तर उसले चाहिँ एउटा निदाउँदा पनि निदाएन, अनि एकदम राम्रो जस एकदम मुडमा थियो क्या, फुल अन मुडमा थियो।
त्यही त, मेबी हाम्रो अडियन्सेसहरूलाई पनि बाबुले कस्तो पर्फर्म गरेको रहेछ भनेर एकदम क्युरियोसिटी भइसक्यो होला होइन। सो अहिलेको लागि चाहिँ let's head on towards this beautiful song itself. Baby, हामी म्युजिक भिडियो हेरौँ है त बाबुले पर्फर्म गरेको। सो यस, अहिलेको लागि we heading on towards this beautiful music video. We will be right back after that.
Yes, welcome back. Hope you guys enjoyed. It was a beautiful, beautiful song and music video itself. So yes, सबैजना मिलेर गरेको काम साह्रै राम्रो आएको छ भन्नु पर्ला होइन त?
हजुर,
So let's go back to few years back जाउँ होइन, किनभने मैले उहाँबाट चाहिँ यहाँको धेरै नै तारिफ सुनेको छु personally. I've heard a lot about you होइन, उहाँले चाहिँ एकदमै तारिफ गर्नुहुन्छ, लास्ट टाइम भेट्दाखेरि पनि एकदम तारिफ गर्नुभएको थियो होइन।
कहिले गरेँ मैले कहिले गरेको थिएँ र?
सो यस अहिले चाहिँ होइन, when you first fell in love with her, धेरैवटा कुराहरू थियो होला जुन चाहिँ यहाँलाई मन परेको थियो उहाँको बारेमा होइन, र अहिले यत्रो वर्षको साथपछि चाहिँ when you see her होइन, यो मायामा चाहिँ अझै के के कुरा चाहिँ एडअप भयो कि यो अझै उसमा अझै यो कुरा राम्रो रहेछ, यो कुरा मलाई मन परेको, यो साँच्चै यस्तो पो राम्रो रहेछ भएको कुरा, र यो चाहिँ सुरुमा चाहिँ मन पराएको थियो, अहिले चाहिँ यसले दुःख दिन्छ भने त्यस्तो केही कुराहरू छ जस्तो छ हाँस्नु भएको हेर्दा।
त्यो होइन, त्यो सबैमा हुन्छ, त्यो जोमा पनि, किनभने मान्छेमा कुनै पनि चिजमा होइन बोथ साइड्स भन्छ नि, अवगुण र गुण सबैमा हुन्छ। मान्छेले के गर्छ भने आफ्नो अवगुणलाई ढाकेर अरूको अवगुण बढी केलाउँछ होइन, त्यो सबैमा हुन्छ।
हजुर हजुर।
अब उसले पनि मलाई भेट्दाखेरि त्यस्तै सोचेको थियो होला, मेरो पनि कति
ओके, सो यो ल हुन्छ, let's not go towards अरू अर्को साइड होइन, कुन कुरा चाहिँ अहिले यो मोडमा आउँदाखेरि, जीवनको यो मोडमा आइपुग्दाखेरि चाहिँ एकदमै उहाँलाई देखेर सबैभन्दा धेरै प्राउड फिल हुने कुरा चाहिँ के छ त यहाँलाई?
सबभन्दा प्राउड फिल गर्ने भनेको चाहिँ उसले मलाई बुझ्छ, सबभन्दा ठुलो कुरा। त्यो जस्तो चाहिँ अब प्राउड चाहिँ कुनै पनि अब भनौँ न एउटा आर्टिस्ट भनेपछि एकदमै मुडी हुन्छ होइन, हामी आर्ट लाइनमा लाग्ने स्पेसली कम्पोजरहरू, पोइटहरू होइन, स्पेसली अलिकति त्यो धुनहरू खोज्ने, शब्दहरू खोज्ने, अब भनौँ न सिङ्गर भनेको एउटा आफै अर्कै दुनियाँमा हराइरहेको व्यक्ति हो।
हजुर।
कहिले चिया ल्याएर दिए पनि त्यो चिया अगाडि आएको पनि थाहा हुँदैन। मैले अघि कति बेला ल्यायो भने सानो सानो कुराहरूमा पनि एकदमै त्यो मतलबै नगर्ने अर्कै टाइपको हुन्छ नि त हाम्रो नेचर, अर्कै त्यो क्रिएसनतिर मात्रै एकोहोरो भनौँ न। अनि उसले मलाई चाहिँ म कस्तो छु भन्ने कुरा, म पनि अलिकति मुडी, अलिकति ऊ टाइपकै मान्छे हुँ, उसले मेरो हरेक कुराहरूमा उसले मलाई बुझ्छ क्या, मेरो गल्तीहरू अघि भने नि अवगुणको कुरामा पनि उसले मलाई त्यसमा पनि मेरो उसले ढाकछोप गरेर अगाडि मेरो बढिदिन्छ। अब मेरो गुणहरूमा त उसले मलाई जे होस् अब म कसरी अगाडि जानुपर्छ, कसरी प्रेजेन्ट हुनुपर्छ, कसरी बोल्नुपर्छ भन्ने कुरा उसले मलाई, उसँग मैले बिहा गरेर आइसकेपछि अब भनौँ न हामी अब त 10 इयर्स हुन्छ, एक दशक हुन्छ अब होइन, अब यो उसमा नेक्स्ट इयर भनेपछि उसले मलाई चाहिँ ऊ जस्तो चाहिँ मेरो बेटर हाफ चाहिँ कुनै पनि बेस्ट हाफ भन्छु क्या म चाहिँ, बेटर मात्रै होइन बेस्ट हाफ नै हो। मलाई जे होस् म आज जे होस् जहाँ छु, जस्तो छु, जसरी छु, उसकै बदौलत हो। मेरो त्यो भनौँ न मेरो यो उसँग बिहा भइसकेपछिको मेरो अर्कै चिजहरू मेरो सुरु भएको छ
सो उहाँ चाहिँ लकी चार्म हुनुहुन्छ यहाँको भन्दा फरक नपर्ला त्यसो भए।
एकदम एकदम, किनभने उसँग विवाह भइसकेपछि नै मेरो धेरै गीतहरू श्रोताले मन पराइदिनु भएको छ, दर्शकहरूले मन पराइदिनु भएको छ, मेरो कामको अर्कै प्रगति होइन, मेरो एउटा भनौँ न ग्राफ अर्कै टाइपले गएको छ। अनि जस्तै यही भनौँ न भिडियोमा पनि उसले मलाई असिस्ट गर्छ भने त्यो जस्तो खुसीको कुरा त आफ्नो श्रीमतीले होइन मलाई उसले मैले यस्तो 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 टाइपको स्टोरी बनाएको छु भने यसरी गरौँ न भनेर उसले मलाई स्टोरीमा पनि हेल्प गर्छ। अनि प्रप्सहरू भयो भने इभन बाबा मम्मीले पनि गर्सिन्छ क्या, भिडियो बनायो भने अब नाति खेल्ने भनिसकेपछि त होइन अब के के चाहिनेहरू सबै मैले बनाएको हुन्छु। अनि त्यो सबैहरू सानो सानो कुराहरू सलाइदेखि लिएर सियोसम्म चाहिने कुराहरू उसले गरिरहेको हुन्छ होइन।
हजुर।
मलाई त मेरो धेरै आदि काम उसले गरिदिन्छ। अनि अस्ति कसले पनि भनेको रहेछ क्या उसलाई, दाइलाई त प्रडक्सन कन्ट्रोलर नै चाहिँदैन, त प्रडक्सन कन्ट्रोलर भन्ने हुन्छ नि त नभए होइन, उसले सबै ऊ र म नै भएर गर्छौँ क्या त्यो प्रडक्सन कन्ट्रोलरको काम पनि, मजा लाग्छ।
हजुर हजुर हजुर। हजुर हजुर।
अनि जस उसले मलाई हरेक कुरामा हेल्प गर्छ।
फेरि अन्डरस्ट्यान्डिङ पनि राम्रो हुन्छ नि त एकअर्का बिचमा होइन, उसलाई के मनपर्छ मलाई के मनपर्छ भन्ने कुरा थाहा हुन्छ होइन।
एकदम एकदम।
यहाँको बारेमा मिडियामा खोज्ने हो भने राम्रो कुरा त हामीले इजिली भेट्न सक्छौँ कि अनलाइन it's everywhere होइन, तर यहाँलाई चाहिँ उहाँको बारेमा चित्त नबुझ्ने कुरा चाहिँ के हो त्यो सेयर गर्दैछु, because we would love to know what's the different side of his story पनि।
उहाँलाई पनि थाहा छ उहाँलाई मन नपर्ने कुरा। म चाहिँ फेरि के भन्छु भने रिलेसनसिपमा चाहिँ के अरे राम्रो कुराको तारिफ गरेर मात्रै जिन्दगी चल्दैन होइन।
ट्रु, एक्ज्याक्ट, एकदमै एकदमै ठिक कुरा हजुर।
अनि के भन्छ, मैले राम्रै कुरा मात्र गरेर कहिले चाहिँ उहाँको नराम्रो ट्र्याकमा हो रहेछ भने पनि मैले त्यो कुरालाई चाहिँ प्रोत्साहन दिइरहेको हुन्छु होइन। त्यही कारण चाहिँ म चाहिँ एकदम त्यो औँलाउनमा चाहिँ माहिर छु भन्नुहुन्छ उहाँले होइन, किनकि म नराम्रो कुराहरू अलिकति फ्रेङ्कली नै अगाडि नै भनिदिन्छु कि उहाँको हजुरको यो कुरा चित्त बुझेन, हजुरको यो कुरा चित्त बुझेन भनेर म अगाडि नै भन्ने मान्छे हो होइन।
Wow, that's a very good trait है तर मेक्स the रिलेसनसिप स्ट्रङ
अलिकति खर्रो, अलिकति खर्रो
भन्छ भन्छ उसले,
पनि नि होइन?
डिस्कस पर्छ, चित्त बुझ्दैन होला, कुरा मिल्दैन होला होइन।
खरो नै छ। ऊ सबैलाई भन्छ, मलाई मात्रै होइन, ऊ आफ्नो अफिसियल काममा पनि स्ट्रेट फरवर्ड नै छ उसले ठ्याक्कै।
वाउ।
मेरो चाहिँ अलिकति बानी त्यस्तो छ होइन। अनि उहाँको चाहिँ अब के अरे, मलाई चित्त नबुझ्ने कुराहरू उहाँलाई पनि थाहा छ, मलाई के कुरामा उहाँलाई चित्त बुझ्दैन भन्ने कुरा होइन। उहाँ अलिकति लेड ब्याक हुनुहुन्छ, अल्छी अल्छी गर्नुहुन्छ होइन। खासै उहाँ एकदमै गर्न सक्ने मान्छे हो, तर उहाँको अब अल्छीपन एउटा कुरा, मुड भनौँ न, अघि नै भनिसक्नु भएन, मुड चाहिँ हेरिडिटी हो है, so it comes here as well होइन।
हो baby? हो।
अनि त्यो अनुसारले चाहिँ के भन्छ, उहाँको अलिक कामहरूमा पनि उहाँले एकदम धेरै गर्न सक्ने कामहरूमा पनि उहाँ अलिकति अल्छीपनको कारणले पनि अलिकति उ हुनसक्छ होइन। तर डे बाई डे उहाँले चाहिँ त्यो आफ्नो बानीलाई चाहिँ सुधार्दै लगिरहनु भएको छ। मैले अहिले जति पनि हेरिरहेको छु होइन, हेरिरहेको अनुसारले पनि, एक्सपिरियन्स गरेर अनुसारले पनि उहाँले उ गर्नु राख्नु भएको छ। अनि अर्को चाहिँ उहाँ मान्छे के भन्छ, साथीहरू चाहिँ अलिकति मान्छेहरूलाई छिटो विश्वास गर्ने चाहिँ उहाँको अलिकति बानी छ र धोका पनि पाउनु भइसक्यो होइन। अनि उहाँको चाहिँ अलिकति त्यस्तो छ, किनकि त उहाँको अब एउटा त यस्तो पनि हो, मान्छेको मन अलिक कोमल हुन्छ, कसैको कसैको ठिकै कोमल, कसैको अलिकति धेरै नकोमल होइन, त्यस्तो पनि हुन्छ।
Extra
उहाँको चाहिँ अलिकति धेरै कोमल भएर होला होइन, मान्छेहरूलाई अलिकति धेरै छिटो ट्रस्ट गर्ने चाहिँ उहाँको बानी छ। अनि म चाहिँ अलिकति जज गर्छु, जज इन अ सेन्स कस्तो भने अब यो मान्छे, अब हामीहरूलाई कति मान्छेहरूले चाहिँ मिठो बोलेर तर भित्रपट्टि चाहिँ हाम्रो बारेमा अरू नै सोचिरहेको पनि हुनसक्छ नि त, सबैजना मान्छे राम्रै हुन्छ भन्ने छैन नि त होइन।
True. हो।
अनि मलाई चाहिँ मेरो सिक्स सेन्सले चाहिँ अलिकति हुन्छ नि, मान्छे यो गर्नलाई चाहिँ अलिकति म चाहिँ अलिकति छिटो पत्ता लगाउँछु कि क्या हो।
मान्छे चिन्न सक्नुहुन्छ यहाँले होइन, comparatively.
हजुर।
So that's a beautiful thing हो।
उसले भनेको कुरा चाहिँ मिस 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 हुँदैन, जस उसले यो मान्छे यस्तो हो यस्तो हो, योसँग उ गर्नु अलिकति बचेर काम गर्नु अथवा यो भयो। तर दुईजनाको कमन एउटा भनौँ न खामिया भनौँ, कमन एउटा ऊ चाहिँ
पर्फेक्ट एकअर्का कम्प्लिमेन्ट गर्ने खालको रहेछ।
होइन, दुईजनाकै मतलब एउटा भनौँ न नेगेटिभ पार्ट चाहिँ दुईजनाकै कमन नेगेटिभ पार्ट चाहिँ रिस हो।
ए ए
दुईजनामै हाम्रोमा चाहिँ अलिकति मेरो पनि अलिकति सर्ट टेम्पर छ, अनि के अरे उसको पनि सर्ट टेम्पर नै छ।
ल यो क्वेसन चाहिँ बाबुलाई सोधौँ होइन। बाबु, बाबुको र मामुको झगडा पर्यो भने होइन, सबैभन्दा पहिला कसले सरी भनिन्छ बेबी? कसले भनिन्छ होला बाबा?
ह्याप्पी फ्यामिली भन्छ होइन बाबुले?
बाई the way, हामीहरू दुईजनाको डिस्कस पऱ्यो भने सङ्गीतले नै हो सल्भ गर्ने, because he is one that person होइन।
उसले नै गर्छ, उसले
त्यो के भन्छ, हामीहरूको दुईजनाको झगडा पऱ्यो भने उसले के भन्छ, उसको डायलग के भइहाल्छ, ऊ एकदमै सिरियस भएर बसेर
के भन्छ बाबाले मम्मी ड्याडीको झगडा भयो भने बेबी?
हजुरहरूलाई ह्याप्पी फ्यामिली बन्नु छैन,
भन्नु छैन भनेर सोध्छ।
त्यस्तो भन्छ हो बेबी? के भनेर
he said that.
के भन्छ अरे बाबा, भन त बाबु, भन्थ्यो त हजुरहरूलाई के अरे?
भन्छ भन त?
ऊ चाहिँ फेरि त्यस्तो अलिकति रिसाउने यस्तो यस्तो चाहिँ उसलाई मन पर्दैन कि, रिसाउने, झगडा, भाइलेन्स उनीहरू उसलाई चाहिँ त्यति मन पर्दैन कि। अनि उसले चाहिँ हामीहरू अलिकति मात्रै ठास ठुस्स मात्रै परिहाल्यो भने पनि he figures it out. अनि त्यसपछि उसले भनिहाल्छ कि हजुरहरूलाई ह्याप्पी फ्यामिली बन्नु छैन,
ओहो हो बेबी,
हामीहरूलाई एकदमै तहलाउने चाहिँ फेरि ऊ हो।
that's a good thing नि। फेरि अब जस्तो हामीले पनि हाम्रो हजुरआमाहरूसँग सुन्दाखेरि when you have your own kids, त्यसपछि उनीहरूले गर्दाखेरि आफ्नो रिलेसनसिपको बन्ड अझै स्ट्रङ हुन्छ भन्ने खालको कुरा हुन्छ।
हो
Maybe he is one of the fine examples for that पनि त हुनसक्छ।
हो। अनि ऊ चाहिँ फेरि एकदमै ऊ चाहिँ बच्चा भनेर मैले उसको बचपना चाहिँ मैले खास त्यति देखिनँ भने पनि हुन्छ होइन, किनभने ऊ चाहिँ अलिकति एकदमै समझदार बच्चा जन्मियो क्या।
सरी।
अनि उसको कुराहरू नै एकदमै मच्योर्ड कुराहरू गर्छ उसले होइन। अनि त्यो एकदमै उसकोमा त्यो बचपना नेचर देखाएको छैन, तर बच्चाभन्दा पनि के अरे बच्चाभन्दा पनि बुढो बच्चा चाहिँ मेरो घरमा छ होइन, यो चाहिँ हाम्रो फ्यामिलीमा हो होइन।
यो क्वेसन चाहिँ मैले सोध्छु नै सोचिरहेको थिएँ होइन?
त्यो कसैको घरमा हुँदैन होला, तर मेरो घरमा चाहिँ छ।
यहाँको फ्यामिलीमा सबभन्दा ठुलो बुढा बच्चा को हो भनेर सोच्छु।
सङ्गीत भन्दा पनि उहाँ नै हो। सङ्गीत हो कि होइन भन त? सङ्गीतले पनि भन्छ, पापु के अरे पापु हजुर कस्तो जिस्काइरहने, हजुर कस्तो जिस्किरहने, नगर्छु न यस्तो यस्तो भनेर उसले पनि भन्छ। बच्चा भन्दा पनि बुढो बच्चा पापु है सङ्गीत।
बाबु
अनि के अरे पापुसँग त ऊ एकदम ऊ ज्ञानी भएर बसिरहेको छ भने बाबु आइज चल न, आइज चल न खेल्नु, रेस्लिङ खेल्ने।
बाबु
अनि त्यसपछि अनि के अरे
होइन।
होइन अरे, के भन्दैछ, के भन्न भन् त बाबु?
अलिकति अनि you want से ल भन न ल,
बाबु, पापुले बाबुलाई धेरै जिस्काइसिन्छ कि सरगम दादालाई?
बाबुले के
कसलाई सङ्गीत भन त, कसलाई
सरगम दादालाई जिस्काइसिन्न पापु?
सरगम दादालाई है, सरगम दादालाई के भन्छ बाबु मैले पापुले के नाम राखेको छ हामीले?
भन्दै त?
चुसन सिंह।
ल गाइदिउँ त यो गीत एउटा, 1 2 3 गाइदिउँ त ल।
No.
होइन बाबुले अस्ति भन्दै थियो नि, बाबुको यहाँ कपाललाई के भन्छिन्छ अरे पापुले बाबुको कपाललाई?
चुसन सिंह
सङ्गीत यो के हो, यो के हो, what is this, यो के हो?
के भन्छ अरे उसले भन्छ के रे बाबु भन्छ गाई
गाई चटाई।
गाई चटाइ रे।
So yes, अहिलेको लागि चाहिँ हामीसँग यहाँले सेयर गर्नुभएको बाबुको सानो बेलाको भिडियो क्लिप पनि छ होइन? बाबुको भिडियो क्लिप छ नि हामीसँग, बाबुले सानो बेलामा रियाज गरिरहेको, हाम्रो स्वरूप सरले होला होइन, रियाज गरिराख्नु भएको बेलामा।
त्यो गरेर बेलामा अचानक ऊ आएर उसले त्यो चाहिँ एकदमै मलाई अचम्मको लाग्छ। त्यो ठ्याक्कै त्यो कीमा हार्मोनियमको रिडमा भनौँ न, ऊ गर्दाखेरि ठ्याक्कै त्यो स्केल पनि त्यो हाई नर्मली अब हामीले सुन्दाखेरि त्यो सी भनौँ न, हामीले यता उसमा गर्ने सा मानेको त्यसलाई उसले त्यो सामा माथिको त्यो अक्टेभको सीलाई थिचेर अनि त्यसमा गरेर थिच्दाखेरि त्यही स्केलमा त्यही नोटमा त्यो मतलब उसले स्क्रिम गरिरहेछ क्या।
So yes, अहिलेको लागि चाहिँ we heading on towards this short video clip. We will be right back after that. Yes, welcome back after that a really beautiful clip.
बोल।
And yes, you guys are watching चिया गफ।
Don't make that.
चिया गफमा हामीले धेरै कुराकानी गरिहाल्यौँ होइन? अब चाहिँ हामी सङ्गीतको बारेमा अलिकति थाहा पाउने हुन्छ बेबी। अब म मामुलाई एउटा क्वेसन सोध्छु अनि एकचोटि पापालाई सोध्छु अनि बाबुले आन्सर्सहरू मिल्यो कि मिलेन भनेर गेस गरोस् है त।
Okay.
ल सिम्पल क्वेसन सोध्छु है त। ल मामुलाई सोध्छु है त, बाबुको फेभरेट कार्टुन के हो?
सिधा बस न, सिधा बस न। Cartoon? Maybe Roblox?
Roblox त कार्टुनै होइन नि,
ए ओके, कार्टुन ए ओके, लेगो?
होइन।
होइन, ल अब पापालाई पास त्यो क्वेसन, बाबुको फेभरेट कार्टुन के हो?
लेगो पनि कार्टुन हो। बाबुको फेभरेट कार्टुन त ऊ होला के अरे के भन्छ
It's disappointed.
Wap.
Little Singham हो।
ए
या
ल नेक्स्ट क्वेसन है त। अब since
You know, you know, you know.
ल अब नेक्स्ट क्वेसन है त, बाबुलाई मनपर्ने सुपर हिरो को हो त?
I know it. Black Panther.
Yes.
Yes.
Alright, अब नेक्स्ट क्वेसन, बाबुलाई मनपर्ने गेम कुन हो?
बाबुलाई मनपर्ने गेम त रोब्लक्स हो।
Yes.
हो ल अब यहाँलाई बाबुले बाबुलाई धेरै माया गर्छ कि मामुलाई?
I think Mamu.
यो चाहिँ उसलाई पनि सोच्नुपर्छ जस्तो।
No, it's Papu Mamu.
ल ल let's somewhere in between होइन, मेबी यस्तो हार्ड क्वेसन सोध्नुहुन्न है।
को ल
No, the whole family.
Oh, the whole family.
Oh, that's so sweet of you.
the whole family.
Oh.
ल बाबुलाई हेरेर फ्री टाइममा सबभन्दा धेरै गर्न मन लाग्ने, like what is the fun activity that he loves doing? यसको आन्सर त मलाई पनि थाहा छ जस्तो लाग्छ मलाई।
It's Minecraft. Minecraft games like DIY.
Minecraft?
DIY गर्नु मन लाग्छ तिमीलाई?
Yes.
त्यो दुइटा पागलको गेम हेर्छ नि बाबु तैँले, को अरे त्यो दुइटा?
No, no.
ल्याङ्की बक्स के हो?
ल्याङ्की बक्स हेर्छ उसले होइन, रोब्लक्स हेर्छ, अनि अर्को के अरे डिआइवाईहरू गरेर बस्छ उसले।
मलाई जहाँसम्म लाग्छ उसलाई सबभन्दा धेरै सरगमसँग खेल्न मन लाग्छ जस्तो लाग्छ।
अनि लेगो पनि बनाउँछ उसले। हँ लेगो बनाएको छ अस्ति,
हो बेबी?
उसले लेगो बनाउँछ।
उसलाई
अनि उसले चाहिँ
के को बनाएको छ
Dark Lord.
What's the Dark Lord?
Wala gun wala version.
A A
हो र?
Lightsaber होइन, गन वाला version.
ए गनवाला भर्जन, ओके।
ए गनवाला भर्सन मलाई थाहै छैन त यो त।
ओ my God, खतरा साउन्ड गर्छ त बेबी त्यो त।
डार्क लर्ड भन्ने वाला गन वाला भर्जन।
ए तर मलाई के थाहा छैन यो बारे।
मलाई पनि केही थाहा छैन त्यो बेला।
उनीहरूले के के हेर्छ, के के हेर्छ क्या अहिले त एकदमै के अरे
पसिना आयो बाबुलाई एकछिन।
मलाई थाहा छ रोब्लक्स भनेको।
रोब्लक्स भनेको भन त, के हो, तिमीले के गेम हेर्ने हो भन त।
रोब्लक्स
त्यो चाहिँ के हो, रोब्लक्स भनेको के हो त?
अरूसँग फ्रेन्डसँग खेल्ने, अरू फ्रेन्डसँग बनाउने, के क्यारेक्टर बनाउने अनि त्यहाँ सर्च गर्ने, जुन सर्ट पनि फक्सी भयो।
अनि
अनि
रोब्लक्समा तेरो नाम के छ भन त?
टनना ठैया।
बाटो कसरी भन्ने रे?
टनना ठैया।
बाबुले कस्तो राम्रोसँग सिङ्गमको पनि एक्टिङ गर्छ है बेबी।
हो
सिंहमको यस्तो गरेको थियो नि बाबु अस्ति, अट्टमा चाहिँ के भन्ने गर्थ्यो नि।
आता माछी सटक्ली भनेर है बाबुले कस्तो राम्रो आता माछी सटक्ली गर्छ नि।
कसरी कसरी बाबु
ए हो र त, मामुले त हेरेकै छैन। ल गर त, एकचोटि उठेर, एकचोटि उठेर गर त, गर त।
गर त बाबु, कस्तो गर्थ्यो त? गर्छ नि अस्ति, गर्दैन।
अहिले बाबुको फेभरेट कार्टुन चेन्ज भएको जस्तो छ,
यसको फेभरेट कार्टुन त पहिला ऊ थियो,
के हो भन त,
के हो बाबुको फेभरेट कार्टुन भन त?
मोटु पत्लु थियो,
नो।
अहिले के भएको?
बच्चा हो कोही मुझे बच्चा हो भन्ने थियो है।
होइन।
होइन, उसले के भन्न
ल यसो
ल
खोजिरहेको
गरिदिने त, अब पापुले एक्टिङ गरेर देखाइसिन्छ बाबुलाई, अनि बाबु कुन कार्टुन हो भनेर गेस गर हुन्छ।
सरी,
सक्छौ?
ओके, बापुले चाहिँ बाबुको कुन कुन फेभरेट कार्टुन
कुन युट्युबमा
कुन क्यारेक्टर हो है त?
हो क्यारेक्टर गर्सिन्छ, अनि बाबु गेस गर।
कुनवाला?
मोटु पत्लुको हुन्छ
मोटु पत्लुको
ल हुन्छ बेबी,
भन्छ। खाली पेट मेरी दिमाग की बत्ती नहीं जलती।
कसले भन्छ भन त?
कसले भन्छ यो?
मोटु।
Right answer. अब नेक्स्ट वान
कोही मुझे बचाओ मारो।
जन जन
कसले भन्छ बाबा?
जन।
जन,
जनी जन जनी के भन्छ होइन?
जन हो त्यसको
जन
हो ओके, ल अर्को वाला, अर्को
होइन?
मेरे यार, मेरे भाइ, मेरे प्राण।
त्यो कसले भन्छ बेबी?
उडी बाबा, डाक्टर झट्का। अनि यो चाहिँ
ओ my God, बाबुलाई भन्दा धेरै कार्टुन क्यारेक्टर्स त हर्षलाई थाहा छ।
उसले हेर्दा हेर्दा मलाई थाहा भएको। अनि के भन्थ्यो बाबुले त्यसलाई, उडी बाबालाई? 100 साल की तजुर्बे में ऐसा नहीं देखा भन्नेलाई के भन्छ अरे? घसीराम घसीराम
ओ my God, बाबुले मामुलाई माया गरेर के भनेर बोलाउँछ बाबुले?
के भनेर बोलाउँछ?
मामु।
मामु भन्छौ?
अनि कल ए अनि के भन्थ्यो बाबु? भन्दैन, थाहा छैन।
थाहा छैन।
बाबु
थाहा छैन।
मामु मात्रै भन्छ।
मैसाबले गाइदियो नि त, बाबु मैसाबले गाइदियो नि त, बाबुले मैसाबले गाउँथ्यो नि अचम्मको वाला। ल 1 2 3 कुन चाहिँ अरे बाबु?
बाबुको फेभरेट गीत के हो रे बाबा? बाबुको पापुको फेभरेट गीत कुन हो बाबुको?
पापाले गाएको पापुको कुन कुन हो? पापु र सानो पापुको एउटा कुन चाहिँ अरे?
अस्ति गाएको थियो नि बाबुले पापुसँगै भएर,
ल 1 2 3 गो।
पापु र तिमी सँगै गाउँ न त।
ल गाइदिउँ नि त। ल
ल
ल आफू मात्रै गाउन।
ल ल ल,
ल मैसाबले भन्ने गाएको थिएन,
नो।
कस्तो मिठो गाउँछ उसले है बेबी।
कस्तो मिठो गाउँछ, अचम्मको गर्छ। अनि गरिदेऊ न कालु, गरिदेऊ कालु।
तिमीलाई अरू अरू केही गाउनु मन छ हो? जस्टिन बिबर
के हो त्यो? देऊ न, औ फेरि देऊ न।
ल बाबुको एउटा फेभरेट गीत भनिदेऊ अनि पापुले त्यो गाइसिन्छ, अनि मम्मीले पनि अकम्पनी गर्सिन्छ, अनि बाबुले पनि हुन्छ बेबी। ल बाबु you decide कुन गीत गाइसिन्छ पापाले अहिले भनेर। ल आज बाबुले जुन गीत भन्छन्छ पापुले त्यो गीत गाइसिन्छ, हुन्छ बेबी?
ल गर ल ल ल बाबु, कुन गीत, कुन गीत गाउने ल भन त पापुले?
गीत can do that. ल भन त कुन गीत?
कुन चाहिँ बाबु?
ल अब एउटा गीत गेस गरेर बाबुलाई कुन मनपर्छ होला एउटा गीत गेस गरेर गाइछ, अनि बाबुले भन्छ त्यो गीत उसको फेभरेट हो कि होइन भनेर, हुन्छ baby? Do you wanna play guess game? हुन्छ?
गेस गेम रे।
गेस गेम खेल्ने हो?
ल पापुले एउटा गीत गाइसिन्छ अनि त्यसपछि गेस गरेर गाइसिन्छ, अनि त्यसपछि बाबुको फेभरेट गीत हो कि होइन भन हस् है त।
You wanna play it है? ल है त।
ल एउटा गीत गाइछ हस् अनि उसले उसको फेभरेट गीत हो कि होइन भन्छ।
ल गाइदिउँ त, गाइदिउँ।
बाबुले गाउन लाग्छ सानो स्वरले लिपसिङ गरेर यस्तो गरेर जस्तो अझै गीत गाएर उसले एक्टिङ गर्न लाग्छ लिपसिङ गरेर।
मैसाबले घाइते दिलमा रचलाइसु।
उसलाई त एक्टिङ पनि गर्न आउँथ्यो नि गीतमा, कस्तो राम्रो।
बाबु यस्तो होइन, लौ न निकी अचम्मको तारा चलाइसु। के हो? मलाई त आउँदैन खास, बाबुले गरे जस्तो।
बाबुलाई आउँछ यो गीत? He looks very tired आज।
आज कुर्दा कुर्दा अलिकति
He looks very tired.
कुर्दा कुर्दा एकदमै थाक्यो।
टायर्डमा।
So yeah, हामी एकदम आज we are almost to the end of our today's episode, होइन?
भान्जेवाला भन्थेन, भान्जे
नो।
So yeah, जानुभन्दा अगाडि सिन्स आजको it's more about a family show होइन, यहाँ दुवैजनाले individually what do you feel like is something that हुन्छ नि एउटा फ्यामिलीमा हुनुपर्छ टु बी अ ह्याप्पी, हुन त पर्फेक्ट त एउटा एकदम सो कल्ड एउटा कुरा मात्र होइन, but still to be a happy family चाहिँ कस्तो एउटा इन्भाइरोमेन्ट हुनुपर्छ अर what something कस्तो खालको एउटा इन्भाइरोमेन्ट आफ्नो बच्चालाई दिनुपर्छ एज अ होल भन्नुपर्दाखेरि what something it takes to be a perfectly happy family जस्तो लाग्छ फ्रम your experience? यहाँ दुवैजना सेयर गर्नुहोस्।
भन्यो भन्छ नि त, म त सधैँ बोलि नै रहेको हुन्छु।
So sweet of you.
होइन,
अब ह्याप्पी फ्यामिली चाहिँ अब यस्तो हो रहेछ कि फ्यामिलीमा चाहिँ अब हामीहरूको एक्सपिरियन्स अब उ गर्न त पर्फेक्ट फ्यामिली भन्ने त कसैको पनि हुँदैन होइन। पर्फेक्ट भन्ने वर्डै खास मलाई चाहिँ त्यो perfect itself is not perfect जस्तो लाग्छ होइन। अनि के भन्छ हरेक कुरामा चाहिँ के अरे गुण, अब गुण त सबैमा भइहाल्छ होइन। हामीले चाहिँ ह्याप्पी फ्यामिलीमा चाहिँ कसरी उ गराएको छौँ भने चाहिँ एउटा चाहिँ माया हो होइन, माया हुनु पर्यो। अनि हामीले चाहिँ एउटा अर्को चाहिँ अन्डरस्ट्यान्डिङ हो। अब के भन्छ हामीले एकअर्कालाई कसरी अन्डरस्ट्यान्ड गर्छौँ, बच्चाले हामीलाई कसरी बुझ्छ, हामीले बच्चालाई कसरी बुझ्ने, उसको कुराहरू बुझ्न खोज्ने होइन। हामीले टाइम भनेको कुरा पनि अब हामीले धेरैभन्दा धेरै दिन खोज्ने हो होइन। तर अब नदिन सकेको खण्डमा पनि हामीले उसलाई चाहिँ अब कसरी बुझ्ने, उसको कुराहरूदेखि लिएर होइन, उसको हावभावदेखि लिएर त्योहरू सबै। अनि हामीहरू दुईजनामा अब सानोतिनो केही डिस्कस मात्रै परिहाल्यो भने पनि अब सङ्गीतले सल्भ गर्छ होइन, उसले मिलाउँछ होइन। अनि त्यो हो के अरे ह्याप्पी फ्यामिली भनेकै त्यो जस्तो मलाई अहिले फिल भयो। हामीले के अरे बच्चालाई कति कुरा सिकाउँछौँ होला र सिकाउनमा कति कुरा चुक्या पनि छौँ होला होइन, तर हामीले पनि बच्चाबाट चाहिँ धेरै कुरा सिक्दो रहेछौँ भन्ने कुरा चाहिँ मैले मेरो यो मदरहुडमा चाहिँ मैले त्यो एक्सपिरियन्स गरिरहेको छु होइन।
True. हजुर।
हामीले चाहिँ बच्चाबाट पनि धेरै कुराहरू सिक्न पाउँदो रहेछौँ क्या, मलाई चाहिँ धेरै कुरा सिकाएको छ होइन। हामीले चाहिँ अब त्यो हामीले जसरी बुझ्छौँ र त्यसलाई चाहिँ कसरी सरल तरिकाले लिएर जाने, हामीले कसरी हरेक कुरा टाइम म्यानेज गर्ने नै ह्याप्पी रहेछ होइन। हामीले चाहिँ सानोतिनो कुराहरूमा के अरे सेलिब्रेट गर्ने, सानोतिनो कुराहरू सेयर गर्ने, त्यो कुराहरू ह्याप्पी रहेछ होइन। दुःखमा साथ दिने त्यो ह्याप्पी रहेछ होइन। सुखमा त साथ सबैले दिन्छ होइन, दुःखमा त अझ फ्यामिली भनिसकेपछि हामी एकअर्काको लागि के अरे अगाडि सर्ने, एकअर्काको साथ दिने, त्यो भने ह्याप्पी रहेछ होइन। मलाई चाहिँ त्यो यो ह्याप्पीको मिनिङ चाहिँ हाम्रो के अरे मेरो फ्यामिलीमा चाहिँ मैले चाहिँ ह्याप्पीको मिनिङ चाहिँ त्यो पाएको छु।
That's really beautiful. यहाँलाई चाहिँ के लाग्छ त? What's your take on that?
मलाई चाहिँ अब त्यो सबैले जस भनिरहेको पुरानो एउटा भनौँ न हामीले हाम्रो पुर्खाहरूबाट सुन्दै आइरहेको चाहिँ अब ह्याप्पी ह्याप्पी फ्यामिली हुनलाई स्पेसली हस्बेन्ड वाइफमा चाहिँ एउटा आगो भयो भने एउटा पानी भन्ने छ नि, त्यो रथको दुई रथको पाङ्रा, एउटा पाङ्रा मात्रैमा केही गडबडी भयो खराबी आयो भने त्यो रथ या त्यो गाडा अगाडि बढ्न सक्दैन भने जस्तै दुईजना नै हो, स्पेसल्ली दुईजनाको एउटा अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ जस्तो भए पनि, किनभने दुईवटा डिफ्रेन्ट घरबाट आएको फ्यामिली हो नि त। जस्तै सँगै प्याचअप भएर बस्ने हो होइन, एउटा हस्बेन्ड वाइफ भनेको कहाँको मान्छे कहाँ गएर कोसँग लेखिया हुन्छ, त्यसले गर्दाखेरि त्यो त्यहाँको घरको वातावरण भनौँ न, त्यहाँको रहनसहन, खानपिन, सोच, हरेक कुरा स्पेसली एज अ फिमेलको लागि त धेरै च्यालेन्जिङ हुन्छ। अनि फेरि हाम्रो घरमा त फेरि अझै अझै टफ नै छ क्या त्यो चिजहरू होइन। बुवा अब पहिल्यैबाट बिरामी, मम्मी पनि अब ऊ हुनुहुन्छ, अब कृष्ण प्रणामी, हामी माछा मासु बन्दैन, हरेक कुराहरूलाई त्यो त्याग उ गरेर आउनुपर्छ। त्यसले गर्दाखेरि त्यो सबै चिजलाई आफूमा चाहिँ एउटा भनौँ न कन्भर्ट गरेर त्यसलाई आफूसँगै लिएर जानु चाहिँ सबभन्दा ठुलो चाहिँ कुनै पनि फ्यामिलीको लागि, हाम्रो मात्रै होइन, कुनै पनि फ्यामिलीमा चाहिँ त्यो उ गर्नलाई चाहिँ एक एक स्टेप तल अलिकति झरेर 19 हुनुपर्छ, 20 नै भन्दा पनि अब म नै भनौँ ससुराली जाँदाखेरि पनि त्यहाँको कस्तो छ त तौर तरिकाहरू, रहनसहन के छ, सोचाइ कस्तो छ भन्ने कुरा चाहिँ एकदम विचार, संस्कार के छ त्यो विचार गऱ्यो भने चाहिँ एज अ होल फ्यामिली सबै ह्याप्पी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
True, true, true. अहिलेको लागि चाहिँ I think we need to wrap up because he seems really very tired आज है बाबा। Baby, are you tired?
हजुर,
हो सँगै।
टायर्ड हो?
ल अब हामी सबैजनालाई बाई बाई भन्ने है त।
ल अब बाई बाई है त बाबु।
So yes, आज चाहिँ we try to keep it very casual, very एकदमै फ्यामिली ओरिएन्टेड मात्र राख्न प्रयास गऱ्यौँ। I hope you guys enjoyed it, and yes, it was such a delight to have Sangeet. Thank you so much for coming, Bibi.
Sangeet, say thank you.
ल thank you भन्थ्यो, thank you भन्थ्यो
You must be
Sangeet, say thank you.
आन्टीलाई।
really bored as well. So yes, thank you so much for coming. Please, thank you so much for coming.
Thank you. Thank you so much.
Most welcome, most welcome Smarika.
Next time, for sure we'll have you here. यस्तै गरी अझै धेरै यहाँहरूको फ्युचर प्रोजेक्ट्सहरूको लागि all the very best. We'll love to have you guys again.
Thank you.
And yes, all the best भन्दै बेबी बाई गरिदिनु
Thank you so much.
Bye गर ल, बाई
सबैजनालाई।
Sangeet, bye.
by उयो गरिदिए पनि हुन्छ।
Bye.
कता हो? कता हो?
ल
He's so tired.
Bye.
All right.
bye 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 चाहिँ भन्नुपर्छ बाबु।
Sangeet, you have to say bye at least. Sangeet, bye with smiley face, Sangeet.
Smiley face, bye.
He's bored as well. So yes, on that note, we will have to say goodbye to you all. With that, I want to have a lovely time ahead. Take care. Bye-bye.